हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आज चाहिँ म धेरै समयपछि भ्लग बनाउँदैछु, लगभग 1.5-2 महिना भइसक्यो। आज चाहिँ मैले मेरो पोखरा भ्लग बनाउँदैछु। लास्टसम्म हेर्नुहोला भिडियो, लाइक कमेन्ट अनि च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। Okay, enjoy my video. हामी चाहिँ अहिले लेक साइड जानलाई बस कुरिरहेछौँ। हेलो आरबीजी, के छ हाल खबर?
ठिकै छ, गर्मी छ पोखरामा,
हो, निदाइरहेछौ त तिमी त, आँखै देखिएको छैन त तिम्रो त।
व्यापक गर्मी छ पोखरामा।
हो, हाम्रो बस त आएको छैन है।
गाडी
आयो आयो, हरियो। हामी चाहिँ बसमा चढ्यो है।
आइसके।
के देखिँदो रहेछ भन्यौ?
त्यहाँबाट त्यो लाइटले पुरै उस देख्दो रहेछ
ए अँ है, ल ठिक छ। हामी अहिले बसमा छौँ, अब सिधै फेवाताल गएपछि झरौँला। हामी चाहिँ भर्खरै गाडीबाट झरेर तालबाराही मन्दिर जाने ठाउँमा बाराही घाटमा आइयो होइन। छाता ओढ्नुहोस्, छाता ओढ्नुहोस् मिस, तपाईँलाई फेरि घामले पोलिहाल्छ।
यस्तो गर्मी खाने।
हामी चाहिँ अब यता भित्रतिर लाग्यौँ। कुल्फी खाने, AG1 kulfi. ए यस्तो पो हो कुल्फी भन्ने, त्यो टिनको बट्टामा आएर काटेर खाने हुन्थ्यो त पहिला पहिला त। ए यो अहिले ए ल, अहिले चाहिँ हामी कुल्फी खाँदै हिँडिरहेछौँ लेक साइडमा।
त्यही हो स्वाद चाहिँ। कस्तो गर्मी छ
तर जे होस् यो रुखले चाहिँ देख्यौ नि, हामीले जमानामा रोपेको रुखले चाहिँ अहिले मान्छेहरूलाई शीतल भइरहेछ। सबजना यहाँ रुखको छेउमा मात्रै बसिरहेछन्।
त खालि थियो
दसैँ लागेर होला यहाँ भिडभाडै छैन।
यो नि
अनि आज विकडेज पनि भयो, विकेन्डमा चाहिँ व्यापक भिडभाड हुन्छ।
यतै कतै बस्यो।
ओहो, यहाँनिर बसौँ है। पानीमा हाम फाल्न जाँदैछिन् एउटी मुइया, के भएर जाँदैछिन् त त्यस्तो गर्नलाई?
अब मिल्छ फोन चलाउनु।
हो भयो। हामी चाहिँ अब यहाँ आएपछि फोटो खिच्नु पर्यो भनेर यहाँनिर फोटो खिच्ने एउटा पोइन्ट रहेछ।
मैले पनि तेरो फोन धन्नै मैले धन्नै खसालेको होइन, छाता
सरर यहाँनिर अब हामी फोटो खिच्छौँ। फोन ए छाता ए ल, अब यहाँनिर चाहिँ हामी फोटो खिच्छौँ।
पर्छ यति खिचेको
यहाँनिर यस्तो छ है फेवाताल, सरर ओहो ल।
यता त फेरि
तर सुनसान छ, दसैँ लागेर होला। कस्तो लागिरहेछ त?
मजा आइरहेको अहिले त, शीतलो छ यता।
हो, यतापट्टि रुखहरू छन्, यतापट्टि एकदम म्युजिक बजिरहेछ।
यहाँ चाहिँ नाइस छ भाइ, अघिको भन्दा त।
हामी दुईजना लहर लहर हिँडिरहेछौँ। बोटिङ प्लस साइक्लिङ जस्तो छ यो। हाई हेलो, ऊ र उसको साथी त्यहाँ हेर, मेरो साथी, मेरो एउटा साथी छ। भर्खरै फोटो सेसन सकियो, भिडियो सेसन पनि सकियो, टिकटक सेसन पनि सकियो, रिल्स सेसन पनि सकियो।
भिडियो सेसन सबै
त्यसपछि अब हामी अगाडि बढ्दैछौँ।
सबै अपडेट हुन्छ अब।
हामी चाहिँ अब तालको भ्यू हेर्नलाई यहाँनिर जाँदैछौँ। हजुर,
तालको भ्यू हेर्न हामी तालमै जाने।
तालमै जाँदैछौँ हामी होइन। त्यही त, घाम चाहिँ व्यापक लागिरहेछ। सर र त्यहाँ गएर चाहिँ अब यहाँ पनि फोटो खिच्ने ठाउँ चाहिँ छ, तर एन्टी लाइट पर्छ होला। कस्तो क्लियर छ कि है वेदर चाहिँ। हामीले चाहिँ अहिले total more than 500 photos click गऱ्यौँ।
आरबी पनि ह्याप्पी भइन् मेरो फोटोग्राफीदेखि। त्यसपछि अब हामी यहाँ निस्किन्छौँ, यहाँ धेरै बेर बस्न सकिन्न।
डेन्जरै घाम छ।
टिकटक बनाउँछौ र
एकछिन घाम के अरे फोटो खिच्ने बेरसम्म मात्र सहन सक्ने घाम छ।
तिम्रो फेरि स्किनको ग्लो जाला नि फेरि। एकदम रमाइलो लागिरहेछ अहिले। मेरो भिडियो खिच्ने मान्छे चाहिँ आरबी हुन्।
हाई गाइस, नाइस आइरहेछ फोटो।
लागिरहेछ आरबी? चाहिँ बोट हो, पानीको झार हो, पानीमा उम्रिने झार।
Description video.
These are the tourist destination of Kaski districts. यहाँको सबभन्दा खतरा बिजनेस भनेको के रहेछ थाहा पायो तिमीले?
चटपट पानीपुरी एन्ड
होइन नि, फोटोग्राफी रहेछ कि यहाँको सबभन्दा खतरा बिजनेस चाहिँ।
फोटोग्राफी
चटपट सेकेन्डमा पर्दो रहेछ। होटल व्यवसायीहरू त यसरी
हेर्न
हात लागेर बस्ने।
फोटोग्राफी चाहिँ बल्दो भयो।
कडा रहेछ। मान्छेहरूलाई अहिले चाहिने नै त्यही नै हो। हामीले पनि गरिरहेछौँ अहिले। मेरो स्विमिङ चलिरहेछ,
रमाइलो छ।
रमाइलो छ नि। अब हामी पनि उता गाउँमा गएर स्विमिङ गर्नुपर्छ हात्ती खोलामा। यतातिर यस्तो पसलहरू छन्। LULC of Phewa lake. हामी चाहिँ अहिले यहाँ पोखरा ओपन हाउसमा आइसक्यौँ। यहाँनिर चाहिँ अब हल्का हल्का भोक लाग्न लागे जस्तो भइरहेछ हामीलाई।
त्यो भएर उतै जाउँ।
कहाँ बस्ने अब? यस्तो म्युजिक बजाएपछि त अनि फेरि मेरो कपिराइट लागिहाल्छ है।
ए अँ त नि
केही हुँदैन, यसलाई हटाउँला।
यो
यति मात्रै हो नि बस्ने ठाउँ होइन?
अँ जति छ बस्छ।
ए ल हो। ए यो हामी आएको ठाउँ चाहिँ अहिले Pokhara open house. Talk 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 या। हामीलाई चाहिँ लास्ट गर्मी पनि भयो, अब बिस्तारै भोक पनि लाग्यो। के छ आरबी?
गर्मी छ गर्मी।
गर्मी छ लास्ट। हाम्रो फ्यान बिरामी भयो यहाँनिर एकछिनलाई। इजीको फेन्टा आयो।
फ्यान्टा
मैले त यो कोल्ड ड्रिङ्क्स खाँदिनँ नि, यत्तिकै खानु हुँदैन भन्न।
म चाहिँ नन भेज यताउता खाँदाखेरि चाहिँ ठिक लाग्छ।
ल खाइहाल, तिमी एकदम हङ्ग्री छौ आज। ल मेरो पनि आयो। मैले त नामै बिर्सेँ आरबी, के हो रे यो?
स्ट्रबेरी मिल्कसेक
ए
मलाई
ल चियर्स।
अलिक कपाल झरेको is a mandatory video thing. Madhesi lunch छ।
बल्ल आनन्द आयो। आयो भन।
हाई।
मोमो पनि आयो फाइनल्ली। यो एउटा ल्याइदिनु न ल अचार। मोमो आयो, पिज्जा पनि आयो। ल यो चाहिँ ड्रोन सट है हाम्रो। यो ड्रोन सट हो। ल
अब चाहिँ हामी कपाल बाँधेर खाना खान सुरु गर्छौँ।
ओ पहिला मोमो चाखिहालौँ है। मोमो चाखौँ, त्यसपछि अनि अरू खाउँला होइन।
मोमो is mandatory.
यसो फोटो आयो कि सबै? हजुर।
अर्को फर्क छ कि छैन म डाउट छैन।
ए
ठिक छ। म त डाउट गर्छु यसरी मैले पोख्छु भनेर म प्लेटमै खान्छु।
हो। ल मिठो छ। यो पनि खानु पऱ्यो नि त सागपात। मिठो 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 भन्नु पऱ्यो अब।
मिठो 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 बिहान भनेर
आरब ढकाललाई के भन्छौ? यिनले यो भिडियो त पक्कै हेर्लान्।
बिचरा भन्छु
हो। परवेश र परवेशको भाइलाई के भन्छौ पर्सनलाई?
तिनीहरूलाई के पनि भन्दिनँ अहिलेलाई।
तिनीहरूलाई र आरबलाई टेन्सन हुन्छ यस्तो भिडियो देखेपछि।
त्यो पनि नभन्नु छैन मैले के भन्नु।
अब सर र ममै भ्याइँदैन त।
मोमो नै दिएँ।
यो भिडियो हाम्रो रबिनले पनि हेर्छ। अब रबिन लामिछाने भनेको रबिन तिम्रो मामा आरबले चिनेछन्, तिमीले पनि देख्न देखिछौ होला, त्यति चिनेछैनौ क्या।
म पनि भन्नु नाम नोटिस नगरेको होला, मान्छे देख्यो भने चाहिँ।
अँ ल मोमो खा, घरमा छ कि त्यो?
ए
तेरो म नि घरतिर गएपछि फेरि मोमो खान्छौँ लोकल पसलमा। ल खान्छस्?
यहाँ त त्यही नाइस होला।
यो हाल्नु पर्ला र?
बल्ल
यही हालिदिउँ न, यही हालिदिउँ न है सबै, यही होइन र?
होइन होला त्यो सबैमा त नहाल्नु मिठो होला नहोला, एउटा मात्रै स्लाइस
के छ एउटामा हाल्छु कि, ट्राई गर्छु कि म। अनि त्यहाँ अलरेडी हालेछ नि त। अचार पनि खाने हो यहाँ, मोमोको अचार,
पिज्जासँग
पिज्जासँग मोमोको अचार। ओ चिज धेरै छ यार।
के रहेछ। म त बेचिङ
लास्ट बिजी छौ त तिमी त।
लास्ट बिजुली
ल एकछिन बन्द गरिदिउँ है त। निवाला यो हो मेन।
होइन पिज्जा नहाल्नेवाला।
ए पिज्जा पो हो।
त्यो चाहिँ मलाई पनि थाहा छैन। I'm new to this, I'm new to this.
त्यो नुन हो नि, नुन हो। नुन धेरै झर्छ भन्दा त्यो चामलको गेडा हालेको त्यसमा
ए त्यो त मलाई थाहा थिएन।
होइन र?
मलाई
हो हो कि चामलको गेडा भुटेर हालेको छ कि,
चिज त पुरै
पुरै चिज मात्रै छ कि। ठिक छ, हाम्रो एक दुईटा चिज कमी छ, भिडियोमा नभनौँ होइन यसमा।
ए अँ
यो पनि हालौँ है, धेरै होला फेरि। नुन त तिमीले नुन किन हाल्यौ?
मलाई
कस्तो छ?
चिज बढी भएपछि नुन कम लाग्छ कि मलाई आफूले खाँदा त्यो भएर मात्रै।
ए हो,
मलाई त पर्फेक्ट छ नि त्यसमा।
नुन मगाउँ ल। फाइनल्ली हामी चाहिँ अब खाजा खाएर निस्किन थाल्यौँ। आजको हाम्रो भिजिट चाहिँ कस्तो भयो? फ्रुटफुल भयो कि भएन?
नाइस भयो, नाइस
भयो है। हामीले बोटिङ र कायाकिङ चाहिँ गरेनौँ, अलि वेदर अलि ठिक हुँदैन जस्तो लागेको थियो हामीलाई, त्यही भएर अरू त सबै ठिक, एकदम ठिक भयो है।
नाइस। घर फर्किँदैछौँ।
अब चाहिँ हामी घरतिर जाँदैछौँ।
Bye guys.
हावा लाग्न थालिसक्यो कि अब होइन? हावा लाग्न थालेपछि अब हुन्छ। अम्ब्रेला स्ट्रिट फेमस
अगाडि
चाहिँ अहिले लेकभन्दा बाहिर लेकको साइडमा आयौँ, रोड साइडमा आयौँ।
प्रपर लेख्छ
अझ साइडमा चाहिँ हाम्रो रोड हाउसै रहेछ। सुनसान छ है आरबी,
सानै छ।
यो चाहिँ ठिक रहेछ है, सबै सेटिङ मिलेछ यसमा। अहिले हाम्रो लेक साइड फेरि यो घुम्ने सिजनमा पनि यस्तो छ है, सुनसान पुरै। यो आगो जलेछ यता। फाइनल्ली अब चाहिँ हामी आजको भ्लग इन्ड गर्दैछौँ। यस बेलासम्म हेरिदिनु भएकोमा एकदम thank you है। Keep loving, keep watching, until next time. Okay, bye.